मुसीको विवाह। जंगलमा ऋषिको एउटा कुटी थियो। कुटी नजिकै एउटा नदी पनि थियो। ऋषि सधैँ नदीमा नुहाउन जान्थे। नुहाएर उनी कुटीमा फर्कन्थे। एक दिनको कुरा हो, ऋषि नदीमा नुहाउँदै थिए। त्यसै बेला एउटी मुसी चिलको पन्जाबाट खस्यो। ऋषिले त्यो मुसीलाई कुटीमा लगे। उनले मुसीलाई छोरी बनाएर पाले। मुसी दिनदिनै बढ्दै गई। मुसी ठुली भई। अब उसको बिहे गर्ने बेला पनि भयो। ऋषिले भन्यो, छोरी, अब तिम्रो बिहे गर्ने बेला भयो। मेरो विचारमा सूर्य सबैभन्दा ठुलो छन्, उनैसित तिमी बिहे गर। मुसीले भनिन्, अह, म सूर्यसँग बिहे गर्दिन, सूर्यले मलाई पोल्छ। मुसीको कुरा सुनेपछि ऋषि सूर्य भएको ठाउँतर्फ लागे। ऋषिले सूर्य कहाँ गएर सोधे, सूर्य, तपाईँ भन्दा ठुलो को छ? म भन्दा ठुलो त बादल छ। बादलले मलाई छेकिदिन्छ, त्यसैले बादल म भन्दा ठुलो छ। ऋषिले फेरि मुसीलाई सोध्यो, छोरी, सूर्य भन्दा पनि ठुलो त बादल रहेछ, के तिमी बादलसँग बिहे गर्छौ? अह, म बादलसँग बिहे गर्दिन, बादल कालो छ। फेरि ऋषि बादल भएको ठाउँतर्फ लागे अनि ऋषिले बादललाई पनि सोधे, बादल, तपाईँ भन्दा ठुलो को छ? बादलले जवाफ दियो, म भन्दा ठुलो त हावा छ, हावाले मलाई उडाएर लैजान्छ, त्यसैले हावा म भन्दा ठुलो छ। फेरि ऋषिले मुसीलाई सोध्यो, छोरी, तिमी हावासँग बिहे गर्छौ? मुसीले भनी, नाइ, म हावासँग बिहे गर्दिन, हावा चिसो हुन्छ। फेरि ऋषि हावा भएको ठाउँतर्फ लागे। हावा, तपाईँ भन्दा ठुलो को छ? हावाले जवाफ दियो, म भन्दा ठुलो त पहाड छ, पहाडले मलाई छेकिदिन्छ, त्यसैले पहाड म भन्दा ठुलो छ। त्यसपछि फेरि ऋषिले मुसीलाई सोध्यो, छोरी, तिमी पहाडसँग बिहे गर्छौ? छोरीले जवाफ दिइन्, नाइ, पहाडसँग म बिहे गर्दिन, पहाड डरलाग्दो छ। अनि ऋषिले पहाडलाई पनि सोधे, पहाड, तपाईँ भन्दा ठुलो को छ? पहाडले जवाफ दियो, म भन्दा ठुलो त मुसा छ, मुसाले मलाई प्वाल पार्छ, दुलो बनाउँछ, त्यसैले म भन्दा ठुलो त मुसा छ। ऋषिले एकछिन विचार गरे। सबैसँग सोद्धा मुसा नै ठुलो देखियो। ऋषिको छोरी पनि मुसी नै थिइन्। पहाडको कुरा सुनेर ऋषि फेरि कुटीतर्फ लागे। ऋषिले फेरि मुसीलाई सोध्यो, छोरी, के तिमी मुसासँग बिहे गर्छौ? ऋषिको कुरा सुनेर मुसी असाध्यै खुसी भइन्। मुसीले भनिन्, हुन्छ, म मुसासँग बिहे गर्छु। त्यसपछि ऋषि एउटा मुसो खोज्नतर्फ लागे। ऋषिले एउटा मुसो खोजेर ल्याए। त्यसपछि ऋषिले मुसीको बिहे मुसोसँग गराइदिए।